नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइ लिएर तपाईहरुको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज बिहिबारको बसाइमा हामी साथीहरूको प्रतिभा सुन्ने गर्दछौँ। साथीहरूको प्रतिभा सुन्नको लागि छुट्याइएको बसाइ हो बिहिबारको बसाइ चाहिँ। तपाईहरुले हामीलाई फोन गर्न सक्नुहुन्छ। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यका भन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। त्यसै गरी फोन लागेन भने तपाईहरुले हामीलाई फेसबुक मार्फत पनि आफ्नो प्रतिभाहरू सुनाउन सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ। हामी चाहिँ कार्यक्रममा स्थान दिनेछौँ र बिहिबारको बसाइ हो, साथीहरूको प्रतिभा सुन्नेछौँ हामी। एकदमै बिहिबारको दिन चाहिँ अलिकति छुट्टै खालको महसुस हुन्छ। साथीहरूले मिठो मिठो प्रतिभाहरू सुनाउनुहुन्छ, कसैले गीत सुनाउनुहुन्छ, कसैले कविता सुनाउनुहुन्छ, कसैले भजन गाएर सुनाउनुहुन्छ, कसैले चुट्किला सुनाएर हँसाउनुहुन्छ। निकै रमाइलो हुन्छ, प्रतिभा सुन्नेछौँ। तर सधैँ फोन लागिरहने साथीहरूलाई भन्दा अलिकति नयाँ नयाँ साथीहरूलाई स्थान दिन पाए हुने हो कि भन्ने चाहिँ लागिरहेको छ। किनभने हरेक दिन एउटै साथीहरूको, उही साथीहरूको फोन आइराख्दा अन्य नयाँ साथीहरू अथवा लामो समयपछि फोन लाग्ने साथीहरूलाई चाहिँ अलिकति नमज्जा लाग्दो, उहाँहरूलाई पनि कुराकानी गरिराख्न मन लाग्दो होला हैन। आज पनि उहाँकै मात्रै फोन लागेछ, मेरो फोन लागेन भन्ने हुनसक्छ। त्यसैले हिजो फोन गर्नुभएको साथीहरूले अथवा अस्ति फोन गर्नुभएको साथीहरूले आज फोन नगरिदिनु होला। जो जो चाहिँ नयाँ साथीहरू हुनुहुन्छ अथवा केही लामो समय भइसकेको छ फोनमा कुराकानी नगरेको भने उहाँहरूले चाहिँ आज फोन गरिदिनु होला। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ र फेरि केही दिनपछि फेरि हामी पुराना साथीहरूसँग पनि कुराकानी गर्नेछौँ। सबैजनालाई मिलाएर सबैजनासँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। र अब भोलि त 60 दिन नै हुन्छ, अब 2 महिना लगभग पुग्न लागि नै सक्यो। हामी सबैजना घरभित्रै बसेको, सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ। हामीले अझै धेरै सचेतना अपनाउनु पर्ने बेला आएको छ र कति धेरैजना चाहिँ ला वारवार्ती अब सङ्क्रमितको सङ्ख्या त 500 नै पुग्न लागिसक्यो भनेर एकदमै धेरै आत्तिरहनु भएको अवस्था पनि देखिएको छ। र पहिलाभन्दा अहिले चाहिँ टेस्टको सङ्ख्या चाहिँ एकदमै धेरै बढिरहेको छ। त्यो भएको भएर 80,000 90,000 जना मध्येबाट टेस्ट गर्दा 400-500 जनामा पोजिटिभ देखिनु, 400-500 जनामा चाहिँ कोरोना सङ्क्रमण देखिनु भनेको यसलाई चाहिँ हामीले अब अलिकति स्वाभाविक रूपमा पनि लिएर मनलाई थोरै शान्त बनाउने हो कि भन्ने पनि लाग्छ। किनभने विश्व नै यो कोरोनाको यो सङ्क्रमणबाट आक्रान्त छ। यति बेला जताततै मानिसहरूमा कोरोना फैलिरहेको छ। अब यो एक हिसाबले हामी पनि अलिकति तयारी हुने र हामीले आफूलाई मानसिक हिसाबमा पनि तयार पार्ने बेला आइसक्यो। अब केही पनि हुँदैन भनेर भन्न कसैले पनि सक्दैनौँ होइन, किनभने आइ नै सक्यो, फैलि नै सक्यो भनेपछि यतिसम्म त अलिकति हुन्छ कि हुने होला कि भनेर यसलाई थोरै सामान्य रूपमा लिने हो कि, त्यसो गर्दाखेरि हामीमा आत्मबल नघट्ने हो कि भन्ने पनि मलाई एक हिसाबले लागेको। किनभने अब लाखौँ मानिसहरू बिचमा कोरोना परीक्षण गर्दाखेरि केही मानिसहरूमा देखिनु त अब फैलिनै सक्यो भनेपछि यसलाई स्वाभाविक रूपमा लिनु पर्यो र अब हामी चाहिँ अलिकति धेरै होसियार हुन चाहिँ लाग्नु पर्यो। पहिला हामी के के कुराहरूमा अलिकति हेलचक्राइ गरिरहेका छौँ त्यो चिजहरू अब गर्नु भएन, अलिकति होसियार हुनु पर्यो। साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, नाक मुख आँखातिर हात धेरै नलैजाने, बाहिरतिर अति आवश्यक काम पर्दा मात्रै डुल्ने, हैन डुल्ने पनि नभनौँ, अति आवश्यक काम पर्दा मात्रै हामी बाहिर जाउँ, नचाहिने काममा हामी नडुलाउँ र खाद्यान्नको सामग्रीहरू लिन पसल जान्छौँ हामी बिहान पख, त्यो बेलामा पनि सामाजिक दूरी, शारीरिक दूरी कायम गरेर हामी बस्यौँ भने अलिकति हामीले आफूलाई जोगाउन सक्छौँ भन्ने लागिरहेको छ। र जताततै कोरोना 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 मात्रै भइरहेको छ र यो बेला अन्य अरू समस्याहरू चाहिँ लुकिरहेको अवस्था छ। मैले केही दिन अगाडि मात्रै एउटा समाचार पढ्दाखेरि लकडाउन भएको 42औं दिन थियो होला, त्यतिखेर 400 भन्दा बेसी मानिसहरूले चाहिँ नेपालमा आत्महत्या गरेको एउटा तथ्याङ्क देखियो र त्यहाँमध्येमा पनि केही महिलाहरूले चाहिँ घर झगडाको कारणले गर्दा, पारिवारिक बेमेलको कारणले गर्दा चाहिँ आत्महत्या गरेको चाहिँ त्यो खुलेको रहेछ। त्यो समाचार अलिकति पढ्दाखेरि मलाई एकदमै नमज्जा लाग्यो, किनभने कोरोनाले अस्तिसम्म हामी दुईजनाको ज्यान गयो भनेर हामीले समाचार पढिरहेका छौँ हैन। कोरोनातिर मात्र सबैको ध्यान गइराख्दाखेरि अन्य कारणहरूले मानिसहरूको मृत्यु भइरहेको छ, त्योतिर त हामी कसैको ध्यान गइरहेको छैन र घर झगडाको कारणले महिलाहरूले आत्महत्या गर्नु भनेको सामान्य कुरा होइन। धेरैजना सबैजना त अहिले घरभित्रै छौँ नि त होइन। विभिन्न खालको समस्याहरू पनि धेरैजसो घर विशेष गरी पारिवारिक समस्याहरू चाहिँ हामी महिलाहरूले मात्रै धेरै भोगिरहनु परेको, धेरै झेलिरहनु परेको देखिन्छ। र हरेक दिन श्रीमान श्रीमती घर परिवार सबैजना घरमै बस्दाखेरि चाहिँ झगडाहरू हुने, अभावहरू हुन थालेपछि घर झगडाहरू बढ्न थाल्ने र त्यसको चपेटामा चाहिँ महिला नै पर्ने र त्यसको भनौँ न एउटा खालको भोग्नुपर्ने चाहिँ महिलाले। र हामीले पनि घरमा चाहिँ के गरिरहेका हुन्छौँ भने धेरै जसोमा आफैले भोगेको पनि हामी सबैले भोगिरहेको कुरा पनि घरमा भएको हरेक झगडामा हरेक समस्याहरूमा महिलाहरू अलिक बढी दोषी देखिरहेको हामी देख्छौँ। हामी पनि घरमा सामान्यतया आमाको बुवाको जस्तो हरेक घरमा कहिले कहिले सानोतिनो झगडाहरू हुन्छ होइन, सानोतिनो अलिअलि झगडा नहुने त कसैको घरमा पनि हुँदैन। सानोतिनो झगडाहरू विवादहरू त आवश्यक पनि हो, भइ नै रहन्छ। र बुवा आमाको सामान्य झगडा हुँदाखेरि पनि हामी चाहिँ आमालाई नै अलिकति चुप लागेर बस्नुहोस् न, बुवा बोलिराख्नुहुन्छ तपाईँ चुप लाग्नुहोस् न अनि शान्त भइहाल्छ भनेर हामी धेरै जसो आमाहरूलाई नै चुप लगाएर चाहिँ बसिरहेका हुन्छौँ हामी आफैले पनि। भन्नाले हामीले सामान्यतया देख्दा चाहिँ आमा चुप बसिदिएपछि घरको झगडा शान्त हुन्छ भन्ने हाम्रो बुझाइ हुन्छ, तर वर्षौँदेखि आमा त्यो चुप बस्दा बस्दै कति धेरै पिल्सिनु भएको छ भन्ने कुरा चाहिँ हामी महसुस नै गरिरहेका हुँदैनौँ। र त्यो भएको हुनाले कहिले कहिले फेरि बुवाहरूलाई ओहो यस्तो खालको कुरा गरे भन्ने लाग्न सक्छ, तर यो सत्य कुरा चाहिँ हामीले बोल्नु नै पर्छ। र हामीले जसको गल्ती छ उसलाई नै ल यो तपाईँको चाहिँ गल्ती हो, तपाईँ चुप लागिदिनुहोस् न भनेर बच्चा बच्चीले अथवा छोराछोरीले पनि सम्झाउँदाखेरि आमाहरूलाई अलिकति राहत मिल्ने हो कि भन्ने महसुस मलाई भएको न। सामान्यतया जता पनि होइन आमाहरू चाहिँ अलि धेरै पीडा सहनुपर्ने, अलि धेरै पिल्सिनुपर्ने, घरमा भएको हरेक गल्तीको सजाय चाहिँ उहाँहरूले नै भोग्नुपर्ने, यो खालको परिपाटी चाहिँ अब बिस्तारै परिवर्तन हुँदै जानुपर्छ। किनभने अहिले त सबैजना घरमै हुनुहुन्छ, घरभन्दा बाहिर कोही पनि हुनुहुन्न। घरभित्रै बसिराख्दा चाहिँ घरको समस्या चाहिँ अलिक बढिरहेको हो कि होइन, आज पनि सँगै छ भोलि पनि सँगै छ, सानोतिनो कुरामा झगडा पर्दाखेरि चाहिँ महिलाहरू नै बढी दोषी देखिने, महिलाहरूले नै त्यसको सजाय भोग्नुपर्ने, अलि धेरै पीडा पाउने, यो चाहिँ अलिकति अन्यायपूर्ण भयो होइन। त्यो भएको हुनाले हामी सबैजनाले सोच्नुपर्ने कुरा, छोराछोरीले गर्न सक्ने अथवा घर परिवारले गर्न सक्ने कुरा, घरको झगडा सामान्य बनाउनलाई झगडा हुनु सामान्य हो, तर घरमा भएको झगडाबाट कसैको ज्यान जानु भनेको सामान्य कुरा होइन, एउटा मानिसको जिन्दगी जानु भनेको सामान्य कुरा होइन। हामीलाई हाम्रो ज्यान कति प्यारो लाग्छ, हामीलाई हाम्रो जिन्दगी कति प्यारो लाग्छ, जबकि एउटा कोरोना लाएर हामी मरिहाल्छौँ कि भन्ने डरले हामी कति सचेत भइरहेका छौँ नि होइन अहिले। र सबैको ज्यान प्यारो हुन्छ, सबैको जिन्दगी महत्त्वपूर्ण हुन्छ। त्यसैले एउटा व्यक्तिको कारणले अर्को व्यक्तिको ज्यान जानु भनेको त सामान्य कुरा पनि होइन, त्यो न्यायपूर्ण कुरा पनि होइन। त्यसैले हामी सबैजना अलिकति यो विषयमा पनि सोच्ने हो कि आमाहरूलाई वर्षौँदेखि एउटा खालको पीडामा हाम्रै कारणले नै कतै न कतैबाट राख्दै आएका हौँ कि होइन। अब आमाहरू मात्रै चुप बस्ने होइन, जसको गल्ती छ उनीहरू चाहिँ चुप बस्ने बेला आएको हो कि भन्ने कुरा चाहिँ मैले थोरै राखेँ साथीहरूसँग। यस्तै यस्तै कुराहरूमा हामी छलफल गर्छौँ, तपाईँहरूको प्रतिभा पनि सुन्नेछौँ। आज बिहिबारको बसाइ हो, विशेष गरी प्रतिभामा चाहिँ हामी केन्द्रित रहेका छौँ। 4006533 उपत्यकाभित्रका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरका साथीहरूको लागि नम्बर रहेको छ। तर अब भने कार्यक्रमको सुरुवातमै सबैजनालाई स्वागत स्वरूप एउटा निकै मिठो गीत अहिले पछिल्लो समय बजारमा सबैजनाले रुचाउनु भएको मेलिना राई र सुखदेव अधिकारीको आवाजमा रहेको के भनौँ हजुर बोलको गीत यहाँहरूको लागि। गीतपछि हामी फेरि आउनेछौँ। के भनौँ हजुर, मेलिना राई अनि सुखदेव अधिकारीको आवाजमा रहेको यो मिठो गीत यहाँहरू सबैको लागि प्रस्तुत गरेका थियौँ। कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ हामी। साथीहरूको प्रतिभा सुन्नको लागि म चाहिँ एकदमै तयार अवस्थामा छु। साथीहरू प्रतिभा सुनाउनलाई कतिको तयार अवस्थामा हुनुहुन्छ? 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। कोही साथी पनि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म हेटौँडाबाट विष्णु प्रसाद बर्तौला।
ओहो विष्णुजी, निकै लामो समयपछि कुराकानी भयो त है।
खै यो लकडाउन लाग्यो, हामी त कहिले कहिले फोन गऱ्यो, फोन पनि लाग्दै लाग्दैन, बल्ल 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 आज लाग्यो।
फोनै नलाग्ने सबै। आज मैले चाहिँ सधैँ फोन गरिरहने साथीहरूलाई चाहिँ फोन नगर्नु है भनेर आग्रह गरेकी थिएँ, त्यो भएर सुरुवातमै तपाईँको फोन लाग्यो है।
होइन, धेरै दिन भयो मैले त लकडाउन भएदेखि मेरो त सम्पर्कै छैन।
सम्पर्कै छैन है, यस्तो त नहुनु पर्ने नि।
खै त अब लाग्दैन त नि, के गर्नु।
ठिकै छ, आज कुराकानी भयो, आज हामी कुराकानी गर्न पाइयो, एकदम खुसी लाग्यो।
के छ तपाईँहरूको हालखबर, नयाँ नौलो के छ?
एकदमै ठिक छ, हामी एकदमै सन्चै आराम छौँ।
ल ल ठिक भइरहोस्।
तपाईँलाई कस्तो छ?
अब कोरोनाले टेढो आँखाले पनि हेर्न नसकोस् हाम्रो सबैलाई है त।
हामी सबैलाई होइन, सबैलाई शुभकामना छ। अनि कसरी बितिरहेको छ समय?
लकडाउनमा घरमा बस्ने, टिभी हेर्ने, खाने, सुत्ने, अनि यस्तै हो।
यसै हो है। ल, घर बसेर के के गर्न सकिन्छ सबै गर्नु होला, आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नु होला, कोरोनाबाट बच्नु होला।
त्यो जस्तो अलिअलि गर्ने त गर्नु परिहाल्यो नि, घरको काम त।
हजुर,
घरको गर्ने काम त गर्नु पर्यो, बाहिर गएर हिँड्नु पाइएन, त्यस्तै हो।
हिँड्न पाइएन, बाहिर फेर त हिँड्नै पाइएन। ल ठिक छ, सबै ठिकठाकै रहेछ। अब यहाँको प्रतिभा सुनौ।
आज यो कोरोना सम्बन्धी नै गाउनु पर्ला एउटा छोटो एउटा टुक्रा
एकदमै हुन्छ, हुन्छ,
है त। हे कृष्ण लगाइदेऊ पार कोरोनाले सिद्ध्यायो संसार। हे कृष्ण लगाइदेऊ पार कोरोनाले सिद्ध्यायो संसार। हरि कोरोनाले सिद्ध्यायो संसार। पहिला निस्क्यो चिनबाट अहिले विश्व ढाक्यो, पहिला निस्क्यो चिनबाट अहिले विश्व ढाक्यो। त्यही देखेर गीत मलाई गाउन मन लाग्यो, त्यही देखेर गीत मलाई गाउन मन लाग्यो। हे कृष्ण लगाइदेऊ पार कोरोनाले सिद्ध्यायो संसार। हे कृष्ण लगाइदेऊ पार कोरोनाले सिद्ध्यायो संसार। हरि कोरोनाले सिद्ध्यायो संसार। यति हो कि अलि थपौँ?
एकदम ठिक छ। आजको लागि यति नै सुनौ होइन, यो गीत भन्ने कुरा जति सुने पनि अगाइँदैन है।
हजुर हजुर,
हुन्छ विष्णुजी, अर्को साथी पनि हामीलाई कुरिरहनु भएको छ, कुराकानी गर्न पाइयो, एकदमै खुसी लाग्यो। अब छुट्यौँ,
हस् ल, नमस्कार, बाई।
बाई बाई, नमस्कार। हेटौडाबाट हुनुहुन्थ्यो विष्णु प्रसाद बर्तौलाजी। निकै लामो समयपछि उहाँसँग कुराकानी भयो, निकै मिठो प्रतिभा पनि सुन्न पाइयो। कोही साथी पनि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
पतिबाट सुनाउने दिना सुनाउने दिन, धेरै पछि आएको छु सुनाउन डाली नजर छोरीले टेकेर, टाढाको बाटोमा धै आएको रूपालाई देखेर, सुनाउने दिना सुनाउने दिना, धेरै पछि आएको छु सुनाउन डली नजर छोरीले टेकेर, टाढाको बाटोमा धै आएको तिमीलाई देखेर, टाढाको बाटोमा धै आएको तिमीलाई देखेर, कति साह्रो छ मन गरेकी छ मन गरेकी, रूपा तिमीले मुख बन्न गरेकी, डली नुग्यो छोरीले टेकेर, टाढाको बाटोमा धै आएको रूपालाई देखेर, टाढाको बाटोमा धै आएको रूपालाई देखेर, यति भनी गरिनी बाई बाई गरिनी बाई बाई, धेरै पछि आएको नि म त है डली नुग्यो छोरीले टेकेर, टाढाको बाटोमा धै आएको तिमीलाई देखेर, टाढाको बाटोमा धै आएको तिमीलाई देखेर। हजुर
हजुर नमस्कार, राधिका दिदी बोल्दै हुनुहुन्छ?
बोलिरहेछु तिम्रै दिदी तिम्रै दिदी, तिमी नम्रो यो रूपा के विधि डाली नजर छोरीले टेकेर, टाढाको बाटोमा धै आएको रूपालाई देखेर, टाढाको बाटोमा धै आएको रूपालाई देखेर।
निकै मिठो गीतको लागि धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईसँग पनि लामो समयपछि कुराकानी भयो है।
साथीहरू अब आउनुहुन्छ दिनपछि एउटै साथीहरू होइन। अनि
त्यही भएर हामीले आज चाहिँ हिजो फोन गरेका साथीहरूलाई आज हामीले फोन नगर्नु है भनेर अनुरोध गरेको नि त।
कहिले कहिले त आउन मन लाग्छ, एक घन्टासम्म फोन थिच्छ, फोन लाग्दैन होइन।
फोन लाग्दैन,
अनि आज नि उही एउटै साथी, भोलि नि एउटै साथी, पर्सि नि एउटै साथी आउँदा अलिक दुःख लाग्छ नि त अरूहरूलाई।
दुःख लाग्छ एकदमै। अब सबैजनाले कुरा बुझिसक्नु भएको छ, अब सबैलाई पालो पालो हामीले पालो लगाइदिन्छौँ, त्यसपछि साथीहरूले पालै पालो फोन गर्नुहुन्छ।
होइन, अब दुई चार दिनमा आउँदाखेरि त ठिकै हो होइन। अब आज पनि त्यही एउटै मान्छे बोले हुन्छ, भोलि नि एउटै मान्छे बोले हुन्छ, त्यो सुन्नेलाई हेर्नेलाई पनि असजिलो हुन्छ नि त।
है त्यही त, त्यही त, फोनमा कुरा गर्न मन लागिसकेका हुन्छ कति साथीहरूलाई होइन। अनि सबै ठिकठाक छ दिदी?
सबै ठिकै ठाक छ यतातिर।
घरभित्रै बसिरहनु भएको छ?
अनि घरमै त हो त, कता जानु छ र, अब लकडाउनको पालन त गर्नु परेको होइन।
एकदमै लकडाउनको एकदमै पूर्ण रूपमा पालना गर्नु है।
गरिरहेको छ, त्यस्तो छैन हाम्रो घुमफिर।
ल हुन्छ, आफ्नो स्वास्थ्यको एकदमै धेरै ख्याल राख्नु होला। निकै मिठो गीतको लागि धेरै धेरै धन्यवाद छ। अब छुट्यौँ?
होइन, यो साथी सँगीहरूलाई सम्झिन पाउँदैन।
ठिक छ, छोटोमा है।
ल छोटोमा यतिखेर यो उकाली ओह्राली टिभी हेरेर बस्ने जति सम्पूर्ण सबैजनालाई, अनि हाम्रो यहाँ छिमेकमै यिनीहरू हिजो मात्रै भेटिएको थियो गुरुआमालाई मैले।
ल अह अह
अनि हिजो आज कता गएको राधु हरायौ त, खै टिभीतिर नि आउँदिनौ, सन्चो भन भन्दै हुनुहुन्थ्यो होइन।
अह अह
म सन्चै छु आमा, त्यस्तो केही भएको छैन भनेर भने।
अह
अनि भोलि म फोन गर्छु, टिभी हेर्नु है आमा भनेको थिएँ, हेर्नु भएको होला, सम्झिराखेको छु आमालाई भन्न चाहिँ।
अह अह अह
अनि यहाँ शर्मिला काली राउतले मिसकल गर्दैछ, सम्झिराखेको छु है, बिर्सेको छुइनँ भन्छु।
अह अह
अनि वन्दना दिदीले नि हेरिरहनु भयो होला, पूर्णमाया दिदीले नि हेरिरहनु भयो होला, सम्पूर्ण सबैजनालाई राधिका भएर चिन्ने जतिलाई कसैलाई नि बिर्सेको छुइनँ है भन्दै उकाली ओह्राली युनिटको सम्पूर्णलाई भन्दै रूपाबाट बिदा भएँ।
अह धन्यवाद, बाई बाई, नमस्कार।
बाई।
राधिका दिदी हुनुहुन्थ्यो, निकै मिठो गीत पनि गाइसक्नु भएको छ। र आज बिहिबारको बसाइ हो, साथीहरूको प्रतिभा सुन्ने भनिरहेका छौँ। हिजो अस्तितिर फोन गर्नुभएको साथीहरूले आज फोन गरिदिनु भएन भने चाहिँ हामी नयाँ साथीहरूसँग कुराकानी गर्न पाउँछौँ। नयाँ भन्दा पनि हामीलाई माया गरिरहनु भएको तर फोनमा कुराकानी नगरेको अलिकति समय भएको साथीहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। आज प्रतिभा सुनाउनको लागि तपाईँहरू पनि एकदमै आउनुहोला। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। तपाईँहरूले फेसबुक मार्फत हामीलाई पठाउनु भएको कमेन्ट पनि टन्नै बाँकी छ, हामी समय मिलाएर पढ्नेछौँ। तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो गीत यहाँहरू सबैको लागि राख्ने। यो मिठो गीतपछि हामी फेरि आउनेछौँ। निकै मिठो गीत अनि छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ हामी। म रूपा छु तपाईँहरूको साथमा र निकै मिठो मिठो प्रतिभा हामी सुन्ने भनिरहेका छौँ साथीहरूको। केही साथीहरूले फोन गरेर आफ्नो प्रतिभा पनि सुनाइसक्नु भएको छ। अब भने पालो तपाईँहरूको रहेको छ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। कोही साथी पनि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ है त। नमस्कार। नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
बागलुङ गल्लोबाट गुणबहादुर भने।
ओहो, गुणबहादुरजीको पनि कति लामो समयपछि फोन लाग्यो।
दर्शन गरौँ भनेर।
आरामै हुनुहुन्छ?
हजुर, हजुरलाई?
मलाई एकदमै ठिक छ। तर आज प्रतिभा सुनाउने साथीहरूको लागि मात्रै पालो रहेको थियो। तपाईँले त हामीलाई सुनाउनु हुँदैन, म मात्रै सुन्ने हो भन्नुहुन्छ, अनि समस्या आउँछ फेरि।
हो र। के गर्नु त अब, राखिदिउँ त,
तर आज फोन लागिसकेपछि केही न केही त सुनाउनै पर्छ।
राखिदिउँ त।
त्यस्तो भन्न कहाँ पाइन्छ?
ए पाइन्न।
पाइन्न नि।
हो र।
के छन् त नि गलकोटतिरको खबर?
आराम छ, यो शीतलै छ।
शीतल छ, रमाइलो भइछ लकडाउनमा घर बस्न है।
हजुर।
अरू सबै ठिकठाक छ?
पछि त बसिन्थ्यो भने झन् यो लकडाउनमा झन् पुरा बसिएको छ।
झन् बसेछ, मजा आइछ होइन?
हजुर, हजुरलाई पनि?
हजुर,
हजुर पनि?
हामी कहिले बसिया छ कहिले हिँड्या छ, यस्तै छ।
मैले एउटा गीत नआयो किन भनेपछि रूपा भन्छ न सबैको थर घर जम्मै बुझाउने आफ्नो नबुझाउने किन भनेर।
हजुर भन्नु त, कसरी कसरी?
अगाडिको मात्र नाम भन्ने क्या पछाडिको नि भन्न मिल्दैन र।
एहे पछाडिको भन्न मिल्दैन र भन्नुभयो? भन्न मिल्छ नि, किन भन्न मिल्दैन?
हो त अहिलेसम्म मैले अहिलेसम्म गर्छु अरूको प्रकाश सबैले सोध्ने होइन, आफ्नो चाहिँ नि प्रकाश पुरा नभन्ने, पुरा शब्द नमिलाउने।
सबैजनाको। प्रकष्ट नभन्ने, प्रकष्ट नभनेको होइन, त्यो सबैजनाको आफ्नो आफ्नो शैली हुन्छ नि त। हामीले चाहिँ भन्दाखेरि म रूपा भनेको मात्रै हो नि त।
ए शैलीबाट हो। ए
मेरो पुरा नाम चाहिँ रूपा सुनार हो।
ए छोटकरीमा भनिदिएको हो।
छोटकरीमा भनिदिएको नि।
ए ल ल ल ल।
ए तपाईँलाई त्यस्तो जान्न मन लागेको थियो? अब बल्ल मन खुसी भयो।
खुसी भयो।
ल ठिक छ, निकै रमाइलो भयो। गुणबहादुरजी आउनुहुन्छ, कुराकानी हुन्छ होइन, प्रतिभा नसुनाए पनि अन्य गफगाफ हुन्छ, रमाइलो हुन्छ होइन, खुसी लाग्यो।
हजुर हजुर
अब प्रतिभा सुनाउने साथीहरूलाई पालो दिउँ। स्वास्थ्यको एकदमै ख्याल राख्नुहोला, घरभित्रै बस्नुहोला है, कोरोनाबाट बच्नुहोला।
हजुर।
अब छुट्यौँ,
ल हुन्छ, हजुर पनि राम्रोसँग बस्नु होला, उ गर्नु।
बाई बाई। हुन्छ, हस्, bye Bye, नमस्कार।
Bye bye, okay bye.
बागलुङ गलकोटबाट हुनुहुन्थ्यो गुणबहादुर बस्नेतजी। निकै मिठो कुराकानी भयो, तर आज प्रतिभा सुनाउने साथीहरूले मात्रै हामीलाई फोन गरिदिनु होला। कोही साथी पनि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार। नमस्कार
हजुर, म सतुङ्गलबाट अनिता पोखरेल। हजुर।
अनिताजी, आराम हुनुहुन्छ?
हजुर।
ओहो, हाम्रो पहिलोपटक कुराकानी हुँदैछ कि कसो हो?
अनि पहिलोचोटि हो।
ओहो, ल पहिलोचोटि तपाईँको मसँग कुराकानी हुँदैछ भनेपछि तपाईँलाई यति धेरै स्वागत, हाम्रो घरभरिको स्वागत।
हस् हस्, हजुरलाई पनि धन्यवाद, रूपा बहिनीलाई पनि। रूपा बहिनीलाई धन्यवाद।
हजुर, अनि सबै ठिकठाक छ, आराम हुनुहुन्छ होइन?
सबै ठिकठाक, आरामै। कोरोनाले धेरै सबैलाई त्रास बनायो है।
त्रास बनायो, तर त्यति धेरै नआत्तिनु होला, होसियार चाहिँ अपनाउनु होला है।
हजुर हस्, अब मैले त सानो
घरभित्रै बस्नु भएको छ, लकडाउनको पालना गर्नु भएको छ नि होइन?
होइन गरेका छौँ, घरभित्रै बसेका छौँ, लकडाउनको पालना गरेका छौँ।
ओहो, आज नयाँ साथीको फोन आयो, कुराकानी गर्न पाइयो, मलाई सोधु सोधु लाग्यो, कतिको कार्यक्रम हेर्नुहुन्थ्यो, कार्यक्रम कस्तो लाग्थ्यो?
कार्यक्रम एकदमै धेरै हेर्थ्यौँ अनि रमाइलो पनि लाग्थ्यो र कहिले फोन पनि लाग्दैन थियो, आज चाहिँ लाग्यो र अनि
आज फोन लाग्यो है। नयाँ साथीहरूको फोन लाग्न पनि पुरानो साथीहरूलाई अलिअलि तपाईँहरूले आज नगरिदिनुहोस् है भनेर सम्झाइ बुझाइ गर्नु परेछ नि त, अनि त्यही
त्यही भएर होला बहिनी आज फोन लाग्यो।
फोन लाग्यो है। अनि के सुनाउनुहुन्छ त हामीलाई?
हजुर, अब एउटा सानो गीत सुनाउँछु, तर मैले चाहिँ सोचेको चाहिँ केही पनि छैन, अब सुनाउँछु, हुन्छ हुँदैन चाहिँ थाहा छैन है।
कहिले कहिले नसोचेर गरेको काम नि कस्तो राम्रो हुन्छ।
अनि हो नि।
ल सुनाऊ।
माया कस्तो होला कोरोना भाइरस, हिजो मलाई पिर लगाइरहेछ, नरौ माया सम्झेर मलाई दुरु दुरु मदेनी रातैमा, दुरु दुरु मदेनी रातैमा। माया भ्रष्ट जनता सुधर्ने कसले, लान्यो कि कोरोना भाइरसले, नरौ माया सम्झेर मलाई दुरु दुरु मदेनी रातैमा, दुरु दुरु मदेनी रातैमा। माया बाँच्यो भने दादीमा झरौला, मार्यो भने स्वर्गमै रहौला, नरौ माया सम्झेर मलाई दुरु दुरु मदेनी रातैमा, दुरु दुरु मदेनी रातैमा। माया सबै साथी गइहाले घर, शून्य भयो काठमाडौँ सहर, नरौ माया सम्झेर मलाई दुरु दुरु मदेनी रातैमा, दुरु दुरु मदेनी रातैमा। यति नै बहिनी।
आहा, निकै मिठो गीतको लागि धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि समय मिलाएर फोन गर्दै गर्नुहोला, फोन नलागेको बेला हामीलाई हेरेर साथ दिनुहोला र आफ्नो स्वास्थ्यको एकदमै ख्याल राख्नुहोला, कोरोनाबाट बच्नुहोला। अब छुट्यौँ, बाई बाई, नमस्कार।
हस्, धन्यवाद बहिनी।
सर्तुङ्गलबाट हुनुहुन्थ्यो अनिताजी। निकै मिठो गीतको लागि उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी साथीहरूसँग कुराकानी गर्नेछौँ, तपाईँहरूको प्रतिभा सुन्नेछौँ, तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो गीत यहाँहरूको लागि राख्ने। यो मिठो गीतपछि हामी फेरि आउनेछौँ। निकै मिठो गीत अनि छोटो विश्रामपछि फेरि पनि स्वागत छ। उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ हामी। साथीहरूको प्रतिभा सुन्ने दिन, केही साथीहरूको प्रतिभा पनि सुन्यौँ र अब फेसबुक मार्फत हामीलाई धेरैभन्दा धेरै साथीहरूले शुभकामना सन्देश रचना पठाउनु भएको छ। हेरि पनि रहनु भएको छ होला, मेरो फोन लागेन, मैले फेसबुक मार्फत चाहिँ आफ्नो रचना पठाएको थिएँ, कतिखेर चाहिँ वाचन हुन्छ होला त मैले पठाएको रचना भनेर धेरै साथीहरू कुरिरहनु भएको छ होला। अब पनि तपाईँले हामीलाई फेसबुक मार्फत पठाउनु भएको केही कमेन्टहरू म लिने कोसिस गर्छु। फोनमा चाहिँ हामी साथीहरूसँग कुराकानी गर्न सक्दैनौँ कि जस्तो लागिरहेको छ, त्यही पनि समय पुग्यो भने हामी कुराकानी त गर्ने नै छौँ, तर अब चाहिँ म केही कमेन्टहरू लिन्छु। सोमराज कार्कीजीले हेलो दिदी नमस्कार, सन्चै हुनुहुन्छ? म इटहरीबाट सोमराज, हजुर लगायत सम्पूर्ण एमएस परिवारको के छ खबर भन्नुभएको छ। हामी एकदमै सकुशल आराम कुशल छौँ। सरकारले गरेको यो लकडाउनको राम्रोसँग पालना गर्नुहोला अनि कोरोनाबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यले अघि बढ्नुहोला र सम्पूर्ण नेपाली जनहरूमा पनि यही भन्न चाहन्छु र हजुरहरूको मनोरञ्जनको लागि यो गजल छोड्दै बिदा हुन चाहन्छु। नमस्कार, have a nice day, stay home, stay safe भन्नुभएको छ। उहाँले पठाउनु भएको गजल चाहिँ उजाडिएको जिन्दगी शीर्षकमा चाहिँ उहाँले गजल पठाउनु भएको छ। उजाडिएको जिन्दगीमा पालुवा बनी आइदेऊ प्रिय, अँधेरी यो जीवनमा जुनी बनी छाइदेऊ प्रिय, धेरै अस्ताए धेरै आए प्रस्ताव तर झुटा थिए प्रेम सबै, मेरो एक्लो जीवनमा चोखो माया लाइदेऊ प्रिय, हावासँगै उडी उडी सपनामा रमाउला, सँगै बाँच्ने सँगै मर्ने बाचा कसम खाइदेऊ प्रिय, बजाइदिन्छु बाँसुरी र बिनाईको मिठो धुन, बजाइदिन्छु बाँसुरी र बिनाईको मिठो धुन, संसारलाई नचाउने मायाको गीत गाइदेऊ प्रिय, दुनियाँले तिमीलाई गाउँकी छोरी भने पनि मेरो लागि सपनाको राजकुमारी भइदेऊ प्रिय। निकै मिठो रमाइलो गजलको लागि सोमराज कार्कीजीलाई धेरै धेरै धन्यवाद। कुनै फोटो खिचिन, कुनै फोटो अपडेट गरिन, छोडेपछि तिमीले फेरि अर्को सेट गरिन। यो पनि रमाइलो छ जस्तो छ। कुनै फोटो खिचिन, कुनै फोटो अपडेट गरिन, छोडे पनि तिमीले फेरि अर्को सेट गरिन, हारे जब आफ्नै भन्नेबाट बाजी मैले, जित्छु प्रेममा भनी उपरान्त भेट गरिन, छोडेपछि तिमीले फेरि अर्की सेट गरिन, नआएका होइनन् अनि नधाएका पनि, नआएका होइनन् अनि नधाएका पनि, तिम्रै तस्बिर दिलमा अरू भेट गरिन, छोडेपछि तिमीले फेरि अर्को सेट गरिन, सोध्छन् सब के भो बाबु गजल पनि छैन, सोध्छन् सब के भो बाबु गजल पनि छैन, भन्देऊ तिमी तिम्रो लागि के लेट गरिन, छोडेपछि तिमीले फेरि अर्को सेट गरिन, विनोद खनाल काठमाडौँ भन्नुभएको छ। उहाँलाई पनि रचनाको लागि धेरै धेरै धन्यवाद। नमस्ते बहिनी, मनुवा कोटे हाल केटिएमबाट भन्नुभएको छ। मेहनत गर तिमीले अब लक्ष्य छैन टाढा, फुलको बोटमा फुल मात्रै होइन हुन्छन् काँडा, फुल मात्रै होइन हुन्छन् काँडा, काँडा हटाई फुलको सुवास तिमीले छर्नुपर्छ, देशको निम्ति राष्ट्रभक्ति मनमा भर्नुपर्छ, परिश्रमी ती हातहरू नहुन् कहिलेपछि, परिश्रमी ती हातहरू नहुन् कहिलेपछि, सबैलाई साथ लिई तिमी अघि बढ्नुपर्छ, गुरु अनि अभिभावक हुन् सबै तिम्रा मित्र, गुरु अनि अभिभावक हुन् सबै तिम्रा मित्र, देशका लागि तिमीले अब कोर नयाँ चित्र भन्नुभएको छ। यो चाहिँ अलिकति ऊर्जाशील गजल कविता जे भने पनि उहाँ यो राम्रो अनि ऊर्जाशील रचनाको लागि जितसिंह खड्काजीलाई धेरै धेरै धन्यवाद। अन्य थुप्रै रचनाहरू पनि हामीसँग बाँकी नै छन्। अरू केही मेसेजहरू चाहिँ लिन्छु म। हजुर रूपादी नमस्कार, म बागलुङ ताराखोला अर्गलदेखि दीपक परियार। यो कार्यक्रम म सधैँ हेर्छु, मलाई साह्रै मनपर्छ। आज विशेष सम्झनु पर्दा घरमा परिवार अनि मसँग काम गर्ने साथीहरू र तपाईँलाई है भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते हजुर, म हिरा कार्की दैलेख हाल भारतदेखि सुन्दै हेर्दैछु। कार्यक्रम धेरै राम्रो छ र यसै कार्यक्रम मार्फत सम्झँदा घरमा रहने घर परिवार सबैलाई मिठो सम्झना अनि कार्यक्रम हेरेर सुनेर बस्ने सबैलाई मिठो सम्झना। हवस् त भाइ, फेरि भेटौँला भन्नुभएको छ। अन्य धेरै रचनाहरू पनि हामीसँग बाँकी छन्, शुभकामना सन्देश पनि बाँकी छन्। तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ छोटो मिठो गीत सुन्ने। यो मिठो गीतपछि हामी फेरि आउनेछौँ। आहा, प्रेमराजा महत अनि अन्जु पन्तको आवाजमा रहेको यो निकै मिठो गीत यहाँहरू सबैको लागि प्रस्तुत गरेका थियौँ। अब भने हामीसँग निकै कम समय मात्रै बाँकी छ। यो कम समयमा जति सकिन्छ धेरै चाहिँ म साथीहरूले पठाउनु भएको रचना चाहिँ राख्ने कोसिस गर्नेछु। जलाएर आगो यो मनमा आखिर के पायौ, गलाएर मेरो जीवन आखिर के पायौ, सपनाले भरिएको छुट्टै संसार थियो, ढलाएर मायाको घर आखिर के पायौ, जिन्दगीमा रमाएरै बाँच्दै त थिए नि, चलाएर आलो घाउ आखिर के पायौ। निकै मिठो रचनाको लागि निम सङ्गीत रियाजीलाई धेरै धेरै धन्यवाद। बागलुङदेखि हो भन्नुभएको छ। उहाँले धेरैजना साथीहरूको नाम लेख्नु भएको छ, त्यो सबै पढ्न चाहिँ अहिले म सक्दिनँ। दिदी नमस्कार, हजुर आरामै हुनुहुन्छ? यो कार्यक्रम फेसबुक लाइभबाट हेर्न मिल्दैन हजुर भन्नुभएको छ गुरुङ बाबुजीले। imagekhabar.com को पेज लाइक गर्नुभयो भने तपाईँले हामीलाई फेसबुकमा पनि लाइभ हेर्न सक्नुहुन्छ र इमेज खबर चाहिँ युट्युबमा जानुभयो भने पनि तपाईँले हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ है त। नमस्कार रूपाजी, शीतल सम्झना छ है म्याग्दीदेखि। सम्झिन्न भन्दा पनि सम्झिदिने मस्तिष्क, रुन्न भन्दा पनि आँसु बगाइदिने आँखाहरू, सल्किएको आगो निभाउन मट्टीतेल खन्याइदिने मन, अनि पर बसी टुलु टुलु हेरिदिने भाग्य, वा क्या गजब छ मान्छेको जिन्दगी। दिनदिनै कोरोनाका सङ्क्रमणहरू थपिएको छ, सबैलाई सतर्कता अपनाउन अनुरोध गर्दछु, धन्यवाद भन्नुभएको छ कमल कुमार सापकोटाजीले। उहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै भन्दा पनि धेरै कमेन्टहरू अझै बाँकी छन्। साथीहरूले शुभकामना, रचना, सन्देश धेरै पठाउनु भएको छ। अब यो सबै पढ्न थाले भने चाहिँ समयले साथ दिँदैन, समय सकि नै सक्यो। अब तपाईँको समय सक्यो, तपाईँ जानुहोस् भनिसक्नु भएको छ मलाई। एकदमै अब सबैलाई यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जसले चाहिँ हामीलाई फोन गरेर आफ्नो प्रतिभा सुनाइदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले हामीलाई फेसबुक मार्फत सम्झिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजना घरभित्रै बस्नुहोला, कोरोनाबाट बच्नुहोला, लकडाउनको पालना गर्नुहोला, साबुन पानीले समय समयमा हात धुनुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला, नाकका नाका मुखतिर हातले धेरै चलाउने बानी छ भने हटाइहाल्नुहोला र धेरै डराउने पनि होइन, होसियार चाहिँ हुनुहोला। यो रोगसँग हामी सबै मिलेर यसको सामना गर्नु छ भन्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।